जमुना। हिँडाइ एउटै बाटो एउटै, एउटै माटो पनि, आमा एउटै काखा एउटै, भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै, एकाअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ, थियो अनमोल माया। भाग्य रेखा कटेको मान्छे, करी मैले ढाँटेको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले, छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना, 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 जमुना।
राम्रोसँग जानु, पुगेपछि फोन गर्नु, फेरि मेरो मन आत्तिन्छ नि फोन नगरे पार।
हुन्छ आमा, नआत्तिनु। हजुर पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नु है।
ल ल हुन्छ।
औषधि लिएर राख्नु। ल नमस्ते।
ए बुढा, तपाईँलाई यमुनाको बुढा कस्तो लाग्यो?
के को यमुनाको बुढो भन्छस्? ज्वाइँ साहब भन्न।
तर जे जस्तो भए पनि तिनलाई ज्वाइँ भन्नुपर्दा मनदेखि नरमाइलो लाग्दो रहेछ है। ज्वाइँ त जमुनाका बुढा हुन्, तर यमुनाको बुढालाई ज्वाइँ भन्दा त साह्रै नमजा लाग्यो है बुढा मलाई त।
आमा, त्यसो भन्नुहुन्न के? जे जस्तो भए पनि आफ्नै छोरीले मन पराएर गएकी हो, यस्तो कुरा नगर्नु न।
अब खाना खुवाउँदा पनि टाढै राखेर खुवाइयो, दुई चार दिन बसौला भनेर आएका थिए होला, अप्ठ्यारो माने होला, नबसी गए।
हो, यो अप्ठ्यारो त बिहे गर्नुभन्दा अगाडि मान्नु पर्थ्यो नि। हामीलाई पनि त छोरीको गोडा धोरै दिन मन थियो होला, ज्वाइँलाई पनि चुल्हा राखेर खुवाउनै मन थियो होला।
अब ल हेर्नु त, सामान पनि कति धेरै ल्याएकी हो, हामीलाई मात्रै हो र? ऊ दिदी भिनाजुलाई नै पुग्ने गरी ल्याएकी छ। जे होस्, कान्छी भागेर पहिला गए पनि उसको जीवन चाहिँ राम्रोसँग बित्ने भयो, मलाई त्यही खुसी लागेको छ।
अब के गर्नु त, भाग्यमानी त भाग्यमानी रहेछ नि। अब माइत आउँदाखेरि मान सम्मान चाहिँ त्यसले कम पाउने भए, तर सुख चाहिँ त्यसले सुखै पाउने भए।
राज, लिनुहोस् पानी पिउनुहोस्।
तिमीलाई खै त
होइन, मलाई खान मन छैन।
यमुना, अब त तिम्रो ठुलो सपना पनि पुरा भयो होइन त?
हो नि, तर तपाईँलाई चाहिँ अप्ठ्यारो लागिरहेको होला है।
छैन, मलाई किन अप्ठ्यारो लाग्नु छ र? म बुझ्छु, किनभने तिम्रो बुवा आमाले धेरै धर्म कर्म गर्नुहुन्छ। धेरै धर्म कर्म गर्ने मान्छेहरूलाई चोखो नितो गरेको मनपर्छ। फेरि यस्तो कुराहरू त आफ्नो अधिकारको कुरा पनि त हो नि। मैले कसैले छोएको खान्न भन्दा मलाई पुग्छ भने अरूले आएर छुनै पर्छ भन्ने पनि त छैन। अब हामी त कहिलेकाहीँ मात्र जाने हो, तर मलाई त्यस्तो अप्ठ्यारो केही पनि लाग्दैन।
त्यही त, मेरो बुढो कति बुझ्ने हुनुहुन्छ, यही त खुसी लाग्छ नि मलाई।
अब बहिनीको बिहे सिहे पनि सकियो, आमा पनि तन्दुरुस्त हुनुभयो। अब हेर, हाम्रो खेतबारीको काम त्यसै छ, अब खेतबारीको काम गर्नुपर्छ। अब जहिले पनि माइत माइत भनेर दगुरेर त हुँदैन है जमुना।
हेत्तेरी, अब त जान्न के, कहिले काहीँ चाडपर्व पऱ्यो भने जान्छु, नत्र भने फोनमा कुरा गरौँला। म पनि सधैँ माइत माइत भनेर तपाईँ पनि एक्लै पर्नुभयो, उता छोरीको पनि स्याहार सुसार पुगेको छैन। अब जान्न के हतपति, ढुक्क हुनु न। अब तपाईँ यहाँ बस्दै गर्नु, म चाहिँ खाजा बनाएर ल्याउँछु।
के खाजा बनाउँछौ त?
अब के बनाउनु, त्यही मकैको ठेस्ना त हो नि।
ल ल हुन्छ।
शालिग्राम भाइ, ए शालिग्राम भाइ, होइन यो घरमा कोही छैन कि क्या हो? ए शालिग्राम भाइ,
हजुर, को बाहिर?
म रामकृष्ण दाई।
ए रामकृष्ण दाईको आउनु भएको रहेछ। नमस्कार है। नमस्कार।
नमस्ते नमस्ते।
ए जमुना, यहाँ रामकृष्ण दाई आउनु भएको रहेछ, ल यसो बस्ने कुरा लिएर आऊ त।
हजुर, हस् हस्।
अनि के छ हालखबर?
ठिकै छ,
ए दाइ नमस्ते।
नमस्ते नमस्ते।
ल दाइ बसौँ यहाँ।
ल बस बस।
अनि दाइ विदेशबाट आउनुभएछ त, कहिले आउनुभयो?
म आएको त एक हप्ता भइसक्यो नि।
ए हो र दाइ, विदेशबाट आएको एक हप्ता भइसक्दा पनि हामीलाई थाहा पत्तै छैन त।
नेपाल आएको पो एक हप्ता भयो त, गाउँ आएको त हिजो बेलुका मात्र हो। काठमाडौँतिरै काम थियो क्या, पासपोर्ट रिन्यू गर्नुपर्ने थियो, श्रम स्वीकृति बनाउनु पर्ने थियो, अनि यहाँ गाउँमा चाहिँ हिजो बेलुका मात्र आएको हो।
अनि दाइ, विदेश फेरि फर्किने गरेर आउनुभयो कि नफर्किने गरे?
होइन, म त फर्किने गरेर आएको नि। बरु कुरो के हो भने हाम्रो कम्पनीमा कामदारको माग छ, अहिले भिसा पनि खुलेको छ, अनि भाइलाई पनि विदेशतिर लाने हो कि भनेर सल्लाह गर्न आएको म त। बरु भाइ विदेश जाने हो भने पासपोर्ट बनाउनु जम्मा 2 लाख रुपियाँ खर्च हुन्छ। 1 लाख त मै हालिदिउँला, 1 लाख खोज्नु, अनि त मैले हालिदिएको पैसा चाहिँ विदेशै गएर बिस्तारै तिर्दा हुन्छ।
1 लाख पो? 1 लाख रुपियाँ कहाँ खोज्ने हो र? 1 लाख रुपियाँ खोज्न त साह्रै गाह्रो पो छ त। अनि जग्गा सग्गा बेचौँ भने पनि आफ्नो होइन।
होइन, बरु सुन्नु न, बहिनीसँग जति भए पनि पैसा छ त नि। अस्ति आमा बिरामी हुँदाखेरि एक एक लाख रुपियाँ तुरुन्तै निकालेर ल्याएकी थिए। अब अहिले हामीलाई यस्तो समस्या पर्यो, बहिनी 1 लाख रुपियाँ लिएन भन्यो भने त कसो नदेली। अनि रामकृष्ण दाई, हामी बहिनीसँग पैसाको कुरा गर्छौँ, बहिनीले 1 लाख रुपियाँ दिइहाल्छ, त्यसपछि ल्याएर तपाईँलाई दिन्छौँ। जे भए पनि बुढालाई चाहिँ विदेश लान पर्यो।
हुन्छ हुन्छ, तिमीहरू धन्नै नमान न। ल, मेरो एकछिन मामाको जाने काम छ, अहिले म बिदा हुन्छु, पछि भेटेर सल्लाह गर्दै गरौँला नि है।
हुन्छ दाइ, हुन्छ,
हुन्छ दाइ, हस्।
ल नमस्ते है त।
नमस्ते।
त्यसो भए बहिनीलाई फोन गर न त।
यस्तो कुरो फोनबाट गर्नु र फोन गरौँ कि भेटौँ? यस्तो कुरा त भेटेरै गर्न पाए राम्रो हो।
भेट्न त अब कहाँ जाने र? तिमी यहाँ, बहिनी सहरमा। बरु फोन गर न।
हुन्छ, नआत्तिनु न। अहिले बहिनी पनि खाना बनाउँदै होली, व्यस्त पनि होली। म अहिले एकछिनपछि फोन गर्छु, अनि नउठाए पनि उसले फर्काइहाल्छ। त्यसपछि आरामले कुरा गरौँ न नि।
ए हुन्छ नि।
ल ल, ढुक्क हुनु। बहिनीले 1 लाख रुपियाँ त हामीलाई जसरी पनि दिन्छ। आमा बिरामी हुँदा त त्यत्रो पैसा तुरुन्तै ल्याएर दिएकी थिए। हामीलाई त 1 लाख होइन 2 लाख भन्यो भने पनि दिन्छ के। अब बहिनी राम्रै घरमा परेकी छ, त्यति सहयोग त गरिहाल्छ नि। मैले भनेपछि कहिले नाइ भन्दिनँ।
नाइ त तिम्रो बहिनीले भन्दै भन्दिनन्, त्यो त मलाई थाहा छ नि।
बर्खा लाग्न लाग्यो, आँगनमा झार उम्रिन लागिसक्यो। यो दुबो त झन् हातले कुटाए हातले आउँदैन, कुटै चाहिने यस्तो छ ले, मान्छे नबस्या घर जस्तै छ। हेर यो यस्तो छ,
ए साँच्ची जमुना, आमालाई कस्तो भयो होला है?
हजुर, आमालाई त अहिले ठिक भइसक्यो होला।
तिमीले फोन गरेकी छैनौ?
ला, आज त मैले गरेकै छैन।
तेरिका, यसो आमालाई बेला बेलामा फोन गर्नुपर्छ कि, फोन गर त।
हुन्छ।
यस्तो बाँझो जस्तो भएको के आमा पनि। कसको फोन आयो? ए बुढा, जमुना छोरीले पो फोन गरिछ। हेलो जमुना छोरी,
आमा दर्शन।
भाग्यमानी भयो बा, भाग्यमानी भयो।
अनि आमा अहिले कस्तो छ तपाईँलाई?
म त ठिक भइसकेँ नि छोरी, अलि भारी काम चाहिँ गर्न सकेको छैन, सजिलो सजिलो काम चाहिँ बिस्तारै गरेको छु। अनि छोरी तिम्रो के छ?
मेरो पनि सबै ठिक छ।
अनि ज्वाइँको नि?
उहाँको पनि सबै ठिक छ। ल आमा, यता ज्वाइँको काम भएको भएर बिहान बेलुकै खाना बनाएर दिनुपर्छ। आजकल काममा जान थाल्नु भएको छ, त्यही भएर म आउनै पाएको छैन। आफ्नो ख्याल राख्नु ल, अलि तागतिलो खानेकुरा खानु है, म पैसा पठाइदिन्छु। बरु दाइलाई भनेर क्युआर पठाइदिन लाउनु न, म 5-10 हजार भए नि पठाइदिन्छु।
पर्दैन छोरी, पर्दैन, अहिलेलाई हामीले मजाले खाइरहेका छौँ, केही पनि चिन्ता लिनु पर्दैन।
बुवा कता हुनुहुन्छ आमा?
बुवा यही हुनुहुन्छ, कुरा गर्छौ दिउँ?
हस्
लिनु छोरी, कुरा गर्छु।
हेलो,
बुवा दर्शन।
भाग्यमानी छोरी, अनि तिमी सन्चै छेउ?
अँ सन्चै छु। अनि हजुरलाई कस्तो छ नि?
मलाई नि ठिकै छ छोरी।
त्यही त, आमालाई के भयो कस्तो भयो, सन्चो हुनुभयो कि भएन भनेर बुझ्नलाई फोन गरेकी। आमालाई अलिक झोलिलो अनि तागत दिने खानेकुरा खुवाउनुपर्छ है बुवा। पैसा भएन भने मलाई भन्नु, मैले अघि नै आमालाई पनि भनिसकेकी छु। हुन्छ बुवा, अब म पनि 2-4 दिनपछि आउँछु अनि भेटौँला नि। अनि अरू सबै ठिकै छ नि?
ठिकै छ छोरी।
दाइ कता गयो नि?
खोइ त्यो लन्ठो कहाँ गयो? त्यो गाउँतिर साथी कहाँ गयो होला नि?
ए ल ल, अहिलेलाई फोन राख्छु नि है बुवा।
ल छोरी ल ल।
हेर्नु त बुढा, जमुना छोरीले हामीलाई कस्तो माया गरे कि तागतिलो कुराहरू खानु, पैसा छैन भने म पठाइदिउँला भन्छे, कि पठाइदिए भन्ने हो र?
छोडिदेऊ, हामीले खाएकै छौँ, अहिले त पुगिरहेको छ, केलाई मागिरहनु त्यसलाई।
बुढो के भयो, किन टोलाएर बस्नुभएको?
सुन न बुढी, यदि तिम्रो बहिनीले पैसा छैन भनिन् भने त तनावै हुन्छ नि। फेरि तिमी बहिनीले पैसा दिन्छे भनेर ढुक्क भएर बसेकी छौ। यदि बहिनीले पैसा दिइनन् भने के गर्ने होला?
हेत्तेरिका बुढा, तपाईँ यो विषयमा चिन्तै नलिनु न। जाबो 1 लाख रुपियाँ भनेको त बहिनीको लागि 1000 रुपियाँ जस्तो हो, बहिनीले दिन्छ। त्यही पनि मैले बहिनीलाई ठुलो गुण लगाएको छु। बा आमा र बहिनीलाई भेटाएर उहाँहरूको मेलमिलाप गराइदिएको छु। यहाँसम्म कि मैले बहिनीको टिका समेत फुकाइदिइसकेँ। बा आमा र बहिनीलाई भेटाएर उहाँहरूको मेलमिलाप गराइदिइसकेँ। यही गुण सम्झेर भए पनि बहिनीले मलाई पैसा दिन्छे।
त्यसो भए किन ढिला गरेको? बहिनीलाई फोन गरिहाल नि त।
होइन बुढा, यस्तो कुरा फोनमा भन्नुभन्दा पनि बहिनीलाई कतै भेट्न बोलाउँछु, भेटेर सबै कुरा गर्छु। आज त रात पर्नै लाग्यो, बरु भोलि बिहानै जान्छु।
तिमी त भोलि बहिनीलाई भेट्न जाने पो भन्छौ त। मैले त पासपोर्ट बनाउन जाने भनेको।
अहिले के को पासपोर्ट बनाउन जाने हो र? पासपोर्ट त भोलि पैसा ल्याएपछि त्यही पैसाले बनाउने। बरु भोलि बिहान बहिनी कहाँ जान भ्याइन भने पनि बहिनीलाई फोन गरेर पैसा मागौँला।
हुन्छ, हेर न बुढी, अरूका बुढाहरूले विदेश गएर कति धेरै पैसा कमाएका छन्, तर मैले त विदेश जान्छु अनि पैसा कमाउँछु भनेर त कहिले पनि सोचेको थिइनँ नि। अब भगवान्ले जुराए विदेश जाने कुरा भएको छ।
अब कुरो मात्र होइन बुढो, तपाईँ विदेश जानुहुन्छ, उनीहरूलाई 1 लाख बुझाउने हो, अनि यताउति किनमेल गर्न हामीलाई खर्च 20,000 भए त पुगिहाल्छ। जाबो 1,20,000 भने कुनै ठुलो कुरो होइन। तपाईँ विदेश जानुहुन्छ, विदेश गएर टन्न पैसा कमाएपछि हामी घर जग्गा पनि किनौँला। अहिले हामीसँग पैसा नभएर बाहिरका मान्छेले हेपेका छन्, योसँग केही छैन भनेर कुरा काट्छन्। त्यही सम्झेर भए पनि विदेश गएपछि तपाईँले धेरै मेहनत गर्नुपर्छ, पैसा कमाउनुपर्छ।
हुन्छ बुढी, म त्यहाँ पुग्न मात्रै गाह्रो हो। त्यहाँ पुगेपछि मैले दुःख गर्छु भन्ने कुरा सबैलाई थाहा छ। तिमीले केही गर्न पर्दैन। सबैभन्दा पहिले कमाएको पैसाले ऋण तिरौँला, अनि बचेको पैसाले घर जग्गा पनि किनौँला। अनि तिमीलाई मैले एक सरो गहना पनि किनिदिन सकेको छैन, टन्नै गहना बनाइदिउँला। त्यसपछि तिम्रो इच्छाहरू त सबै पुरा भइहाल्छन् नि।
बुढो, ए बुढो, उठ्नु न, यस बेला भइसक्यो। झन् म भोलि बिहान बहिनीकोमा जान्छु भने यतिखेरसम्म सुतिरहनु भएको छ।
अब घरमा पनि धेरै काम होला, फोन गर न बरु, किन भेट्न जानु पर्यो?
हुन त हो, म फोन गरेर भन्छु।
उफ, दिदीको फोन आएछ।
उठाउ न उठाउ।
हेलो।
हेलो नानी, सन्चै छस्?
सन्चै छु दिदी, नमस्ते।
भाग्यमानी भयो बहिनी। अनि के गर्दैछस्?
हामी त भर्खर उठेको, ज्वाइँ र म चिया पिउँदैछौँ।
ए भर्खरै पो उठे कि?
अँ, यता त छिटो उठ्नु पर्दैन, हामी त 7 बजे उठ्छौँ।
ए म त बिहानै उठेर कामधाम सबै सकेर आएर अनि बल्ल तँलाई फोन गरेको।
ए, भेनाजु पनि त्यतै सँगै हुनुहुन्छ?
अँ, भिनाजु पनि यहाँ सँगै हुनुहुन्छ।
ल भेनाजु नमस्ते है।
बहिनीले नमस्ते रे।
नमस्ते नमस्ते साली, भाग्यमानी हुनु।
सुन्न नानी, तँसँग एउटा सानो सल्लाह गर्नुपर्ने थियो।
भन्नु न दिदी, के सल्लाह हो र?
बहिनी, हिजो हाम्रो घरमा रामकृष्ण दाई आउनुभएको थियो। उहाँ विदेशबाट भर्खरै आउनुभएको रहेछ। उहाँले तेरो भिनाजुलाई पनि विदेश लैजान्छु, जम्मा 2 लाख रुपियाँ लाग्छ, त्यसमा पनि 1 लाख त म आफै हालिदिन्छु, 1 लाख तपाईँहरू जो गर्नु भन्नुभएको छ। तेरो भिनाजुले अब के गर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो। अनि मैले मेरी बहिनी छ, बहिनीसँग पैसा पनि छ, त्यति 1 लाख त बहिनीले हालिदिइहाल्छ नि भनेर भिनाजुलाई भने। तँलाई हिजै फोन गर्छु भन्ने सोचेको थिएँ, तर अलि फुर्सद नभएर यतिखेर फोन गरेँ। यी सबै कुरा तँलाई भेटेरै भन्छु भन्ने सोचेको थिएँ, तर के गर्नु, आजकल भेट्ने समय पनि निकाल्न नसकिने। कहिले आमा बिरामी भएर माइत जानुपर्ने, कहिले के के काम परेर बाहिर निस्किनु पर्ने। बाहिर निस्केको निस्के गर्दाखेरि घरका काम अलपत्रै परेको छ।
फेरि खेतीपातीको समय नि आयो। कुरो त्यही हो नानी, अब तेरो भिनाजुलाई विदेश पठाउनु पर्यो। उहाँ विदेश गइसकेपछि त मेरो पनि आर्थिक अवस्था अलि सुधार आउँछ कि। एउटा घर बनाउन पाए त हुन्थ्यो नि। सम्पत्ति केही नभएर गाउँलेहरूले हेप्ने र चेप्ने गर्छन्। भिनाजुलाई विदेश पठाउन 1 लाख रुपियाँ लाग्छ, अनि यताउति किनमेल गर्नलाई त्यही 20,000 जति लाग्छ। त्यही भएर नानी, तैँले मलाई 1,20,000 जति दिनु पर्यो।
दिदी, भन्न त भन्नुभयो, तर कस्तो अवस्थामा भन्नुभयो हेर्नु न। हिजो मात्र सुन किनौँ भनेर सबै पैसा जति त्यही सुनमा हाल्यौँ। 12-15 तोला जति सुन किन्यौँ, पैसा जति त सबै हिजै सकियो। पैसा त त्यहाँ पो गयो त दिदी।
हो र? अब के गर्ने होला त बहिनी? अब हामीले यताउति खोजौँ भने कसैले पत्याउँदैनन्। बरु ज्वाइँले यसो साथीभाइहरूसँग भन्यो भने कुरा मिल्थ्यो कि।
अहिले त एकदमै गाह्रो छ दिदी, अन्त कतैबाट खोज्नुहोस् न। बरु 2-4 महिनापछि सुन बेचियो भने दिम्ला नि है।
ल ल बहिनी।
मैले तिमीलाई हिजै भनेको थिएँ नि, कहिलेकाहीँ मान्छेसँग पैसा नहुन पनि सक्छ, बाहिर खोज्न जाऊँ भनेको थिएँ, तर तिमीले मेरो कुरा सुन्दै सुनिनौ।
बहिनीले पैसा दिन्छे भनेर कस्तो ढुक्क भएको थिएँ। बहिनी पैसा नभएकी पनि होइन, तर हामी गरिब देखेर नपत्याएकी होली। ठिकै छ।
जमुना जमुना